सीमामा भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता गराइने भएको छ। रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जराहमा भारतले आफ्नो भूमिमा भन्दै एकातर्फी रूपमा बनाएको बाँधले 10 गजा मिचेको प्रमाणित भएको छ। नेपाल भारतको संयुक्त सर्वे टोलीले जीपीएस प्रविधिबाट नाप जाँच गर्दा भारतले 10 गजा क्षेत्रमा करिब 200 मिटर नेपाली भूमि मिचेको प्रमाणित भएपछि सो जमिन फिर्ता गर्न भारतीय पक्ष सहमत भएको जनाइएको छ। न्युज 24का अनुसार प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले 10 गजाको करिब 200 मिटर लम्बाई क्षेत्रमा भारतीय बाँधले 10 गजा मिचेको जानकारी दिँदै थप जानकारी सर्वे टोलीको विस्तृत रिपोर्टपछि खुल्ने बताएका छन्। दुवै देशको संयुक्त सर्वे टोलीले नापी गर्दा सो बाँधले 10 गजा मिचेको प्रमाणित भएको छ। उनले भनेका छन्, हामीले भारतीय पक्षलाई सो मिचिएको स्थानको बाँध हटाउन भनेका छौँ, उनीहरू पनि हटाउने कुरामा सहमत भएका छन्। उनले भनेका छन्, मिचिएको स्थानको बाँध नभत्काए नेपाली पक्षले भत्काएर 10 गजा खाली गरिनेछ। भारतले दादागिरी शैलीमा प्रत्येक वर्ष बढाउँदै लगेको सो बाँध यो वर्ष पनि बढाउँदै लगेको थियो। तर स्थानीयवासी र प्रशासनले डटेर भारतको उक्त कार्यको प्रतिकार गरेपछि बाँध निर्माणको काम भारतले रोकेको थियो। नेपाल र नेपाली जनतालाई पेलेरै बाँध निर्माण गर्ने नीति लिएर अगाडि बढेको भारत रौतहटवासीको कडा प्रतिकार र स्थानीय प्रहरी प्रशासन कडा रूपमा प्रस्तुत भएपछि हच्किएर पछाडि हटेको थियो। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहितको टोलीले सीमा मिचेको भूभाग नभत्काए नेपालले भत्काउने चेतावनी दिएपछि भारतले आफैले बाँधको केही भाग भत्काएको थियो। सो स्थानमा शुक्रबार र शनिबार दुवै देशको सर्वे टोलीले सर्वेक्षण र नापी समेत गरेको थियो। नापीपछि 10 गजा मिचिएका स्थानहरूमा 11वटा जीआई पाइपको अस्थायी पिल्लर बनाएर 10 गजाको सिमाना निर्धारण गरिएको छ। उक्त प्राविधिक टोलीले नाप जाँच गर्दै 11 ठाउँमा अस्थायी पिल्लरको रूपमा जीआई पाइप गाडेर ढलान समेत गरेको छ। वर्षाको समय सकिएपछि माथिको निर्देशन अनुसार अतिक्रमित भूमि खाली गराइने आश्वासन भारतीय पक्षले दिएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। स्थानीय बासिन्दाहरूको निकै प्रयासपछि भारतीय टोलीको अनुराग कुमार र नेपाली टोलीको उमेश कुमार सहितको प्राविधिक टोलीले जीपीएस प्रविधिबाट नक्साको पहिचान गरेर सीमा क्षेत्रको 11 स्थानमा अस्थायी रूपमा पिल्लर गाडिएको बताएका छन्। जोइन्ट टोलीसँग सशस्त्र प्रहरीको बीओपी औरैयाका इन्सपेक्टर हरिप्रसाद केसी, नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सुरेश प्रसाद गुप्ता र भारत मोतिहारी ढाकाको एएसडीएम सञ्जय कुमारको जोइन्ट टोलीले नापजाँच गरिएर जीआई पाइप गाडेर रेखाङ्कन गरेका हुन्। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले स्थानीयहरूको अवस्थालाई मध्यनजर राख्दै निकै प्रयास तथा काउन्टर पार्टसँगको सहकार्यको कारण बन्जराहादेखि दक्षिण 10 गजासम्म एकातर्फी रूपमा भारतीय सरकारद्वारा निर्माण गरिएको बाँधको सन्दर्भमा दुवै देशका सर्वे टोलीद्वारा सीमा छुट्याइएको बताएका छन्। भारतीय पक्षको नेतृत्व गरेका ढाकाको एसडीएम ज्ञान प्रकाशले 10 गजाको दायाँ बायाँ 9 मिटर भित्रमा पर्ने बाँधलाई तुरुन्तै हटाउने कुरा स्वीकार गरेको भए पनि समय सीमा भने नतोकेको बताएका छन्। भारतीय पक्षद्वारा करिब 200 मिटर सीमा क्षेत्र अतिक्रमण भएको स्वीकार गर्दै चाँडै खाली गराउने प्रतिबद्धता जनाएको हुँदा सोही अनुरूप नेपाली सुरक्षाकर्मीलाई समय समयमा उनीहरूसँग सीधा सम्पर्कमा राखेर अविलम्ब सीमाको अतिक्रमण हटाउनेतर्फ यथोचित कदम चाल्न निर्देशन दिएको जानकारी पनि प्रमुख जिल्ला अधिकारीले दिएका छन्। उता बन्जराहावासी चाहिँ बाढी आउनुभन्दा पहिले नै अतिक्रमित भूमि फिर्ता भए आफूहरू बाढीबाट जोगिने आश गरेका छन्। दशकौंदेखिको आफूहरूको कुरा सरकारले नसुनेको तर अहिले आएर केही सम्बोधन भएकोमा स्थानीय खुसी भएका छन्। हरेक वर्ष भारतीय पक्षद्वारा 10 गजामा बनाइएको बाँधलाई स्तर वृद्धि गरेर मर्मत गर्ने गरेको हुँदा हामीहरू अझ असुरक्षित हुँदै गएको भए पनि हाम्रो सरकारबाट आफ्नो नागरिकलाई सुरक्षित राख्न कुनै ठोस पहल नगर्दा यहाँका जनताहरू वर्षेनी बाढी र डुबानबाट लाखौं क्षति बेहोर्न बाध्य रहेको प्रजियाले बताएका छन्। भारतले जङ्गे पिल्लर 347 को पूर्व मझौला पिल्लर नम्बर 3465 हुँदै बन्जराहासम्मको भूभाग समेटेर बाँध अग्लो बनाइरहेको छ भने वर्षाको पानीले नभत्कियोस् भनेर झन मजबुत पनि बनाइरहेको छ। भारतले बनाइरहेको सो बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिट भन्दा अग्लो र 10 मिटर भन्दा चौडाइ रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासका लागि एउटा ढोका समेत राखिएको छैन। यसले गर्दा वर्षायाममा सो क्षेत्र पूर्ण रूपमा डुबानमा पर्ने निश्चित देखिन्छ।